आज चाहिँ मैले ओमाको लागि सरप्राइज गइदिएको त।
यस, यो भ्लग हेरेर उमा दिदी खुसी हुन्छ, पुक्लुक्कै
ओमा खुसी लड्छ ल ओमा है। एक न एक दिन त्यो खुसीको पल आउँछ होइन।
आउँछ, कन्फर्म आउँछ।
छोरा होइन हो त रेडिमेड माथि आसमान चाहिँ टप्प हो।
हो त, रेडिमेड छोरा हो तिम्रो। चायको साथमा बिस्कुट फ्री जस्तै सेकेन्ड ह्यान्ड बुढी ल्याउँदा नानी फ्री आउँछ नि, त्यस्तै तिम्रो।
सही हो, त्यस्तै त्यस्तै।
यो केटाहरूलाई म अप्रिसिएट गर्छु क्या। पदम भयो, पासाङ भयो नि, दामी दामी।
खाए पनि के छ, बाँडी चुडी खिर खाएको, एक्लै खाएको, ऊ खाएको भन्नु हुँदैन, बुझे ऊ भन्नुपर्छ।
ल त गु खाएको ए यो भुँडी सुडी लुगा होला त झालमुरी खानुभन्दा अगाडि
कस्तो भएछ झालमुडी?
गाउनु। नमस्ते मेरो आन्डेकल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो साथीभाइहरू है। ह्याप्पी सन्डे सबभन्दा पहिला त आज है। र हाम्रो ह्याप्पी सन्डे चाहिँ के को सुरुवातबाट हुँदैछ भनेपछि भुटेको आलु, यो दिप्सिकाको के अरे बाँधेको कपालदेखि र सलमान खानवाला हात देखाइदिएको रहेछ, लुकेको जिउमा सुकेको कला देखाइदियो त आमामामा। र कुर्ताहरू लडीबडी देख्नु भएको छ, सुट तल आइरहनु हुँदैछ आफै गएर। र आज चाहिँ म चाहिँ जिन्दगीमा नगरेको चिज, जिन्दगीमा कहिले नगएको चिजहरू चाहिँ म गर्नु गइरहेको छु साथीभाइहरू। तपाईँ जुड्नुहोस् होला भ्लगमा, अब सुरु भइसकेको छ है। हामी चाहिँ आज सन्डे हो तपाईँहरूले होइन। अन्त यिनीहरूसँग बसेर आज कतिवटा कुरा मैले भनेको थिएँ, उनीहरूले मान्छ भनेपछि होइन, उनीहरूले भनेको पनि मैले कतिवटा कुरा मान्नुपर्ने हुन्छ र त्यो मानेर मिलेर हामी अब लाग्नु आँटेको छौँ कतातिर भनेर चाहिँ यो घमाइलो दिनलाई हामी आज रिमेम्बरेन्स बनाउने छौँ। हेर्नुहोस् घाम कम्ती मात्रै लागेको छैन, ऊ माथिको हात्तीको सुर मात्रै सफा छ, त्यहाँदेखि मुनि हेर्नु सक्नुहुन्छ त्यसको हालत चाहिँ मेरो गाला जस्तो भएको छ।
पासाङ दाले।
मैले सिकान पुछेर भन्दैछ है। साथी आज चाहिँ इस्कुस फ्राई हुँदैछ हाम्रो चाहिँ बिहानै, किनभने चाहिँ कहीँ जानुभन्दा अगाडि चाहिँ खाना खाएर निक्लिनुपर्छ, ग्यास्ट्रिक स्यास्ट्रिक हुँदैन। ऊ चाहिँ रेडी भएर पनि रिल्स बनाउनु थालिसक्यो र अब म पनि रेडी हुनुपर्छ। अब मेरो लुगा फाटा पनि रेडी भइसक्यो है, जुत्ता प्यान्ट सर्ट अनि लुगा पनि पठाइसक्यो। अब तपाईँहरूले सोच्दै होला कहाँ जानु भनेर है, आज कहाँ जानु आँट्यो यो हल्ला गाडी भनेर, त्यो पनि बहिनीहरूसँग है। बहिनी पनि अघि रेडी सेडी भइरहेछ, अहिले तपाईँहरूले चाल पाइहाल्नुहुन्छ है कहाँ गएको रहेछ भनेर है। अब चाहिँ म रेडी हुन्छु। ल त साथी, अब नुहाइधुवाइ पनि गरेँ है। र आज यो चाहिँ स्पेसल छ र यस्तो नि गाइस होइन, छोरी मान्छेले होइन एउटा छोरा मान्छेको लागि है, एउटा आफ्नो पार्टनरको लागि के के चाहिँ गर्छ है, के के त्याग गर्छ, आफ्नो घरहरू छोडेर आँखा चिम ब्लाइन्डली ट्रस्ट गरेर होइन जिन्दगी बिताउनु आउँछ। र आज चाहिँ यो दिन चाहिँ एक दिन चाहिँ मैले ओमाको लागि स्पेसल गिफ्ट, ओमालाई मैले सरप्राइज होइन, ओमालाई मैले जिन्दगीमा केही दिनु पनि सकेको छैन। र आज चाहिँ यो दिन, आजको दिन चाहिँ म ओमाको लागि मलाई मनपर्ने कुरा पनि म गर्नु गइरहेको छु आज है। ल तपाईँहरू जुट्दै गर्नुहोस् के गर्न गएको रहेछ भनेर तपाईँहरूले चाल पाइहाल्नुहुन्छ। ल त साथी, अब एकदम रेडी सेडी पनि भइसकेको छु है। र धेरैजनाले भन्छ कि छोरी मान्छेले गर्दा छोरा मान्छेमा लाइफमा धेरै चेन्जेसहरू आउँछ र मलाई त्यो कुरा चाहिँ हो जस्तो लाग्छ कि हिजो आज मलाई हिजो आज धेरै, किनभने म यस्तो एमलेस मान्छे त आजकल मैले एम राख्नु थालेको छु। मलाई जिन्दगीमा यस्तो गर्नु उस्तो गर्नु मन पर्नेहरू थालेको छ र होइन। अन्त त्यति भनेर अब आजको दिन चाहिँ सुरु गरौँ। आज स्पेसल ओमा तिमीलाई आजको दिन तिम्रो लागि ल म आज जहाँ जान्छु जे गर्छु आज जे गर्नु गइरहेको छु यो पनि तिमीलाई एकदम स्पेसल मेरोबाट सरप्राइज हो। अहिलेसम्म त जिन्दगीमा मैले तिमीलाई केही दिनु पनि सकेको छैन र आज चाहिँ यो तिम्रो मन पर्ने कुरा गर्न गइरहेको छु है। एकदम रेडी भइसकेर आइसकेको छ तिमीहरूको दाजु र तिमीहरूको हल्ला गाडी। भर्खर मुख धुँदैछ फेरि ऊ चाहिँ रेडी। ढाँडा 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 बाछा खानु पऱ्यो त यसै न अन्त यस्तो गर्दैन कालो अनुहार पार्छ त रिस उठ्छ त म त।
के साह्रो ढिलो केटी जस्तो छ, छिटो गर्नु न ढिलो
अन्त के हो के नुहाउनु पऱ्यो तिमीहरू चाहिँ त्यो ननुहाइकन हिँड्ने हो कि अल्छिनेहरू।
हो त। अन्त केटी जस्तो किन चाहिँ उयो गरिबसेको?
ल साथी, अब भात खाएर चाहिँ टन्नै भएर चाहिँ हामी कहाँ जानु लागेको त्यो तपाईँहरूले चाल पाइहाल्नुहुन्छ है। कसरी देख्दैछु म
Rock and roll.
Rock and roll भनिराखेर चाहिँ अब लाग्नुपर्छ। अब दिप्सिका रेडी भइहाल्यो। ऊ चाहिँ फेरि यसो गरेर रिसाउँछ नि उनीहरू, दिदी बहिनीको बेहोरा एउटै लाग्छ नि त, किन
Self respect छैन तपाईँको? अन्त किन चाहिँ खान्छु भनेको?
अनि के हुन्छ? ल साथी, अब मलाई उनीहरूले यसो गर्छ कहीँ जाने बेलामा gun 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 गर्छ कि साह्रो रिस उठ्छ साला डल्ली। आज चाहिँ म कहाँ गएको भन्दा उनीहरूसँग उनीहरूको कलेज गएको, म बिएड कलेज। ओ मुस्कान, तिम्रो रातो ब्याग यो कुन चाहिँ कलर हो दिप्सिका? मरुन कि ग्रिन? यो कुर्ता ग्रिन हो, यो ब्याग रातो होइन? ए मरुन रहेछ। मरुन 3 जाँदैछ हामी। मरुन 5 त हाम्रो एल्बम थियो होइन, पहिलाको एकदम फेमस गीत हो। र आज घमाइलो दिन पनि भइरहेको छ, घमाइलो दिनमा फेरि रमाइलो गर्न लागेको भन्नुभएको छैन है। मुस्कान, हामी कहाँ गएको?
चर्च चर्च
ल त ल साथी हो, म चाहिँ त्यहीँ गएको भनेर अघिदेखि यो चाहिँ ओमालाई मनपर्ने कुरा हो क्या। अन्त आज चाहिँ ओमा मन पराउँछ होला। ओमाले मन किन म
अब राम्रो जग्गा जाँदा चाहिँ कसले मन पराउँदैन?
एस तिमीहरूले मन पराउँछ, दिप्सिकाले मन पराउँछ, एस मन पराउँछ भन्दैछ।
अफकोर्स हजुर।
कुर्छ नि फेरि दुईजनाले मलाई बिचमा हालेर। आज चाहिँ म चर्च गएको साथीभाइ हो। आज चाहिँ म चर्चमा जाने, म कता कता चाहिँ जान्छु। ला मेरो हेलमेट त उहाँ झुन्डिरहेको रहेछ त। मैले याद गर्दै होला ओमा तिमीलाई, तिमी नआएर मैले हेलमेट पनि झुन्डाइदिएको यहाँ। मेरो हेलमेट यस्तै सेम छ, गरम छ है, भित्र गरम हुँदैन होला नि।
गरम पो भयो त। आम्मामामा प्यात्तै अनुहार निकालेर केही छैन यहाँ।
होइन तिमी आज कस्तो भने क्या राम्री देखिरहेको छौ।
म चाहिँ कहिले नराम्रो थिएँ?
अब राम्री पछाडि छ है फेरि असर पर्दैन त हाँस्दैछ। तिमीहरूभन्दा राम्री त म पो छु त, राम्रै हो म चाहिँ। तिमीहरू चाहिँ राम्री मात्रै, म चाहिँ राम्रै। के कसो गाइस कमेन्ट गर्नुहोस्। हाम्रो चर्च चाहिँ यहाँ रहेछ नि त। इस कहिले गएको छैन, अब जानु पर्यो।
यहाँ चाहिँ मुस्कान चाहिँ ढल्किरहेको छ र म चाहिँ यताउता घुम्दै दिप्सिकालाई पनि हेर्दै, तर आज चर्च जाँदा एकदमै मजा लाग्यो मलाई।
सकेको आमा के भनेको
सकेको। कस्तो लाग्यो तपाईँलाई?
अहिले बाहिर निक्लेर भन्छु। तर एउटा कुरा चाहिँ सिकेँ मैले, अहिले भन्छु।
के चाहिँ?
एकैछिनमा सक्दो रहेछ कि यिनीहरूले 3 घन्टा लाग्छ भनेर।
म पनि हेलो भन्छु नि।
अहिले भन न अन्त। ए नयाँ बहिनी जुडेको छ फेरि हो, उनीहरूले चाहिँ मलाई के भनेर ल्यायो भन न, सुन न फेरि फोनमा बिजी हुन्छ।
हेलो हजुर।
उनीहरूले चाहिँ के भने 3 घन्टा 4 घन्टा लाग्छ भने, तर क्या छिटो सक्यो कि अरूभन्दा पनि मलाई चाहिँ गरम चाहिँ खतरा भयो नि, पसिना निक्लेको थियो हो। फोटो
गाइस, हामी चाहिँ भर्खर चर्च सकेर उकालो जाँदैछ। कालो लुगा लगाएर आएछ, गरम हुन्छ नि।
गरम खतरै भएको मलाई चाहिँ हो।
म भ्लगमा आउँदैन कालो
ऊ गयो अब हेलो गाइस गर्नु, ऊ पनि हेलो बेबी गर्नु होला है। यो जग्गामा आएर चाहिँ मलाई यही जग्गा हेर्नु मनपर्छ। हेर्नु क्या मजा देखिरहेछ। तर एउटा कुरा सिकेको छ अहिले चर्चमा आएर कि एउटा वचनले चाहिँ मलाई, त्यो चाहिँ मेरो लाइफमा पनि छ कि, तर यहाँ आएर झन् मलाई त्यो अझै आँटिलो बनायो क्या। त्यो चाहिँ कुरा चाहिँ गर्नुलाई झन् विश्वास आएको छ अहिले, त्यो कुरा भन्छु म। ल साथी, अघि हामी जाँदाखेरि 3जना गएको थियो, अहिले आउँदा हामी कतिजना भएको छ? 1जना, 2जना, 3जना, 6जना, 6जना भयो र नयाँ पार्टनर भेटेको छु।
छजना।
उसको नाम चाहिँ अगमला हो। अगमला फ्रम के हो, रुम्बुक, लोवर रुम्बुक।
मलाई इन्स्टाग्राममा चाहिँ
ल ल ल, त्यो भइहाल्छ, कता कता जान्छ।
के अरे, मेरो इन्स्टाग्राममा नेम चाहिँ जस्ट अगम छ, तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ।
हामी तिनजना साथी हावा चस्मा।
कस्तो लाग्यो बहिनी चर्च गएर?
दामी मजा भन त।
त्यो त तपाईँलाई पनि सोध्नुपर्छ नि।
मलाई चाहिँ दामी लाग्यो।
आज पासाङ दादालाई चाहिएको वचन चर्चमा भन्यो।
मैले सुने, मैले सफर हुँदाखेरि सफरिङमा पीडामा चाहिँ कसरी बाँच्नुपर्छ भन्ने कुरा चाहिँ सिक्यो गाउँमा।
गाउँमा त्यो रक्सी खाएर त्यो सुन्यो होला नि।
त्यो त तिमीहरूले उल्टा उल्टा सुनेछ, त्यो चाहिँ पीडामा चाहिँ कसरी बाँच्नुपर्छ भन्ने कुराहरू सिकेको छु।
त्यही त।
त्यो चाहिँ के हो रहेछ भन्दा चाहिँ त्यसमा चाहिँ मान्छेकोमा 4वटा कुरा चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ मेरोमा फेरि कुट कुटके भरेको छ, बुझ्यौ?
के चाहिँ के के लु
ट्रस्ट, होप, क्यारेक्टर, पेसेन्स।
स्टेसन।
त्यो कुरा चाहिँ मलाई डर लाग्दो। त्यो चाहिँ के हुन्छ नि गाइस, म चाहिँ जहिले डेली मेरो लाइफमा भइरहेछ, मेरो भ्लगको थ्रु म त्यो अप्लाई पनि गरिरहेको छु। अनि अहिले चाहिँ युट्युबमा पनि त्यही हुन्छ गाइस, जर्नीमा के के हुन्छ भने चाहिँ कतिजनाको भ्युज आउँदैन कि मान्छेले छोडिदिन्छ होइन, तर भए पनि मैले चाहिँ दिएको दिएको छु।
ओइ कति हो यो?
तर एक न एक दिन त्यो खुसीको पल आउँछ होइन, कन्फर्म आउँछ।
आउँछ, कन्फर्म आउँछ।
यो घामले तालु पोलेर मलाई रड्डी भयो।
यो त गाइस तालुमै आएन घाम।
अब तिमीहरू हाम्रो रुममा जान्छ, तर आज चाहिँ जाने नि।
तिमी नलाने?
आज चाहिँ मैले के गरेको भन न, आज ओमा खुसी हुन्छ होला है। आज चाहिँ मैले ओमाको लागि सरप्राइज गइदिएको त, ओमा खुसी
एस यो भ्लग हेरेर उमा दिदी खुसी हुन्छ पुक्लुक्कै।
लड्छ होला ओमा है, फुक्लुकै कतै अग्लो भयो भने झन् राम्रो। हाँसी मजाक चल्दै चलिरहन्छ जिन्दगीमा, के कसो
ओ दामी हो, दामी।
दामी हो। पित्तल भेट्दा चाहिँ मलाई एउटा गीत गाउनु मन पऱ्यो नि अगमला। जिन्दगी हे सफर हे सुहाना कल क्या होगा। खिच्ने जाने यहीँ बसौँ, उता नजाउँ, चिसो हुन्छ, ए गरम हुन्छ, गरम गरम। यहाँ शीतल भइरहेको बेलामा अघि चाहिँ साँच्चै यस्तो गरम, म झन्डै लडेँ। ओ तिनजना कहाँ गएको तिमीहरू?
चर्चदेखि आएको हौ, कति खेप सोधेको हौ?
इक्जाम हो आज?
होइन।
त्यो त्यति टाउको मात्रै निकालिदिइरहेको छ भ्लगमा पनि।
आम्मा, अब ओ दिप्सिका, मैले के गरेको होइन, तिमीलाई खेद्दै थिएँ कि ऊबाट बहिनी ज्या गरेर आउनु झन्डै मुख क्यामेरा खाएको नि। ए हेर ल, मैले के बनाएको? मोमो बनाएँ आज। म कहाँ गएर आएको भन्नु त आज?
कहाँबाट आयो?
एउटा चिज गएर आएको।
तिमीहरू बुढो आज
कहाँ गएर आएको? गेस गर्नु, कहाँ गएर आएको?
ए, चर्च गएर आउनु भएको।
सर्च गरेर आएको भने हजुर छैन त।
उसले गेस गरेछ। दुध छ, दुध छ,
छैन।
अमुल ताजा छ, अमुल ताजा
अमुल ताजा छ, खाने हो?
अमुल ताजाको चिया खान्छौ?
हुन्छ त, के हुन्छ त?
ए
आमामा एक से बढ़कर एक रहेछन्। ए ऊ त पुरानो मान्छे आएछ दादा फेरि।
को उयो बहिनी सेतो लुगा लाउने चिन्छ तपाईँले?
ऊ अँ लु, अनि उसलाई चाहिँ चिन्दिनँ होला, अब तिमीहरूभन्दा पहिला उसलाई चिनेको नि।
ए आफ्नै हो, छोरी हो?
आफ्नै हो, आफ्नै छोरी त होइन कि बनाएको छोरी
ए ए ल है त, बनाएको छोरी। म छोरा, म छोरा होइन, हो त रेडिमेड।
होइन भन्नु हुँदैन, दुःख लाग्छ मान्छेलाई। हो त, अनि रेडिमेड छोरा हो तिमी।
भाइ आसमान चाहिँ टप्का हो।
चायको साथमा बिस्कुट फ्री जस्तै सेकेन्ड ह्यान्ड बुढी ल्याउँदा नानी फ्री आउँछ नि, त्यस्तै तिमीहरू।
अँ सही हो, त्यस्तै हो, त्यस्तै हो। के किनेको मुस्कान?
अमुल दुध, अमुल दुध।
मैयाको छोरी है।
हजुर।
आमालाई हेल्प गर्नु राम्रो हो, गुड।
ओइ बिस्किट खान्छौ? आइज न।
किन न खाइहाल्छ नि ऊ चाहिँ। छिप्पुनी साला, छिप्पुनी मुस्कान छिप्पुनी।
भिरीमा पाउँदा अलगत्र पनि खान्छ अरे।
अँ
अन्त सहिता तिमीहरूले भन्छ ए भन खान्छ भन्दा अँ अँ भन्नुपर्छ।
अँ है,
ऊ हर्केर टोइलेट जायो अरे, सिधा जाउँ न यतापट्टि।
छैन भने छैन, छेर्छ छेर्छ टोइलेटमा।
म त्यस्तो झाँट्दिनँ नि फल्दिनँ, जाऊ सिधै बस अनि यतापट्टि जाने।
ए भात खाइदिएला नि, भात खाइदिएला नि गएर।
भात खाँदैन, पाक्दै छ भर्खर, के खानु बिचरा, खाए पनि के छ।
ल है त,
बाँडी चुडी खिर खाएको, एक्लै खाएको, ऊ खाएको भन्नु हुँदैन, बुझे ऊ भन्नुपर्छ।
गु खाएको। ए ए ल तिमीलाई कोक दिइहालेको नि। ब्रदर पनि भेटेको छु, मेरो गाउँले आइपुग्यो, यहाँ बसिन्छ। भयो
हेलो हेलो, सब्सक्राइब गर्ने सबैजना।
यतै, Thank you. छिमेकी भएको थियो छमेलमा बस्दा मेरो गाउँले, यहाँ मेरो गाउँले मैया, मैयाले दिएको कोक।
होइन ल,
गाउँले पो तपाईँ त है? अँ कोक खाउ न त, लजाइहाल्छु फेरि अगमलाई चाहिँ।
गाउँ खाने गोठा
म त लजाउँदिनँ गाइस।
ल ल भोलि आइस पुरा रहेछ है।
भोलि आउँछ क्या, भोलि आउँछ।
ठिक्कको चिसो छ र क्या मजा।
के को ठिकैको यो त ओरिजिनल। आम्मामा खतरा चिज।
घाम उठ्दैछ है। ल ल ल वा
एमा उहाँ हुन्छ त भनेको जस्तै, एमा उहाँ हुन्छ त भनेको, बिहेमा धुवा हुन्छ त भनेको, बिहेमा हुन्छ के हुन्छ?
ठिकै। अँ अनि सेलाई अलिक बिलाउनु पऱ्यो नि त।
अन्त
के लाउने अरे झालमुरीमा?
तर स्टाइलको झालमुरी खानु न, तोरी छ 10 रुपियाँको प्याकेट हो, यत्रो पाउँछ नि।
ल है त।
होइन, त्यो केटाहरूलाई म अप्रिसिएट गर्छु क्या। पदम भयो, पासाङ भयो नि, दामी दामी।
औ यो
प्लास्टिक लागेको छ त धुँदाखेरि पनि।
आज झालमुरी स्पेसल।
यस
आज यहाँ मेरो ब्रदर पनि भेटिहालेको छ यहीँ छिमेकी अरे हो। अब बिहान चिया खान जानु पऱ्यो म त। ओमा आउनुभन्दा अगाडि म त चर्च गएर पनि घर रुम आइसकेँ। अन्त सक्यो सक्यो, ओमा आउनुभन्दा अगाडि ओमा छक्यो। अब आज हाम्रो रुममा चिया पकाएको ला चिया हाम्रोमा पाहुना ड्याम्मै छ, ड्याम्मै छ पाहुना, ड्याम्मै
यस, पाहुना आइरहेछ नि।
ड्याम्मै ड्याम्मै हामी हुनु त बाटै बाटो आएको तर यहाँ हजुर
पाहुना। कहाँबाट आएको तिमीहरू? दिदी बहिनी हो तिमीहरू दुईजना? ट्विन्स रहेछ, सेम सेम देख्दो रहेछ। ठिकै छ। अलिक ठुलो रहेछ, को ठुलो ऊ होला है अगमला?
ऊ ठुलो हो, जिउ मात्रै मेरो ठुलो गाइस।
तिमी ठुलो हो? ए ल दिप्सिका के भयो आउनु?
न लुगा फेर्दैछ अहिले यहाँ आउनु।
लुगा फेरेको? ए दिप्सिका लुगा फेरेछ।
यता बाजे
अब हाम्रोमा यहाँनिर चिया उयो चिया पाक्दैछ र आज हाम्रोमा झालमुरी पार्टी कडाइ हुनेवाला छ। यो झालमुरीमा पनि आज यिनीहरूले यो तोरी हाल्छ अरे। आज माछाको सुप बनाउँदा चाहिँ तोरी ल्याएन क्या, झालमुरीको लागि माछाको उयो ल्याएर आएछ तोरी। यस्तोहरू चाहिँ छ अब के भन्नु। ल साथी तोरी पनि मेन बनाइदिएँ, साथमा चियामा पनि अलिकति तोरी हालिदिनु पऱ्यो। यो के को लागि अरे मासु झालमुरी है?
हो मासु।
मैले तोरी पिट्ने ल होइन, तोरीमा झालमुरीमा तोरी हालेर त कसैले झालमुरी बनाउँछ?
ओके धन्यवाद। पहिला खानु त्यहाँदेखि कमेन्ट गर्नु, खानुभन्दा अगाडि नगर्नु।
एस ल ल सोला यहाँ धनियाँ यत्रो पिठो लिएर छ, भोटे धनियाँ, भोटे धनियाँ चाहिँ सुब्बाले काट्दैछ। अब यहाँ हेर पाहुनाहरूको लागि चाहिँ बाल्टी चाहिँ यिनीहरूले चाहिँ यस्तोमा बनाउँछ हेर यो झालमुरी। आम्मामा दिप्सिका ल्याउँ, झालमुरी पार्टी गोइङ अन। लो हो यहाँ झालमुरी चाहिँ खतरा छ। अब यो झालमुरी चाहिँ लगेर म कसलाई दिन्छु भन्दाखेरि चाहिँ यसलाई दिन्छु।
Thank you.
खाऊ ल मजाले।
तपाईँले जति नै घिनलाग्दो भने पनि खानु त छोड्ने होइन। अनि
ल है त,
चिनी कम्ती खालके हाले।
तिमी चिया अहिलेसम्म हालेको छैन?
अलिक खुसीले ल।
ऊ जत्रो ताप्के बोकेर घुम्दैछ। ऊ चाहिँ ओमाको बहिनी हो, आफ्नै बहिनी हो।
मेरो त्यो उयो भन्नु न, के भन्छ तपाईँको, के हो साली?
कसको?
साली उयो होइन, मुस्कान साली पर्छ।
रामसाइली। अँ अँ
अँ होइन हौ।
भतिजा पर्छ हौ, भतिजा।
बहिनी हौ।
अर्कोले बुझिसक्यो, बुझ्दैन। यस्तै हुन्छ सबै चिने।
सबै।
के गरेको? हान न हान। हाँस्ने चाहिँ ऊ अहिले आ बोका जस्तो हाँस्ने चाहिँ उयो उयो हो। ए यहाँनिर के काट्दैछ बहिनीले? साग कटाइछ त। तिमी चिया खाँदैन? अनुहार बिग्रिन्छ है। साथी हो, अब चाहिँ हाम्रो झालमुरी अलमोस्ट रेडी हुनु गइरहेको छ। यहाँ सबै हाल्यो, मुस्कानले मिक्स गर्ने रहेछ। हाम्रो यहाँ दिदी बहिनीहरू आएको खुसीमा झालमुरी पार्टी सानो। यो खालके के कसो खाएको मुस्कान तिमीले? भात चाहिँ कुकरमै छ त। ल यो चाहिँ फिटा न छिटो, म फिर्दिउँ। सेलिनुपर्छ है। ल है, झालमुरी खुवाएर नै मोटाउने रहेछ मलाई चाहिँ यिनीहरूले। अब रेडी हुन थालेको?
Yes.
ल त खुट्टा त आएस। अब चाहिँ झालमुरी चाहिँ यसरी मिक्स हुँदैछ नि त। यो चाहिँ के स्टाइल झालमुरी अरे?
Daramdin.
Daramdin style, Subba local style, Subba style.
Local style.
ल है यहाँ साथी दरमदिन स्टाइलको झालमुरी चाहिँ उयो हालेको छैन, तोरी
हालेँ मैले बाजे।
हाल्यौ। ल है त बोजू मजाले ल। आम्मा क्यामेराम्यान फेरि हेर ल नि त। बनाइसकेको कस्तो भएछ?
यो खोलिदिनु।
दामी छ।
दामी छ है। ल खाउँ ल, अब ढिलो नगरे अहिले मुस्कानले फेरि डाम पनि खान्छ एकैचोटि। अँ ल ओ खाउ ल झालमुरी, इन्जोय the jhalmuri.
छुट्टी कहिले छ? हुन्छ।
ल साथी अब झालमुरी खान थाल्यो हामी। सुन त ल, कत्रो हालेको? ल ल खायो ल झालमुरी।
ए
मुरी बनायो नि त। आम्मामा।
भुँडी चाहिँ
बहिनीले भुँडी सुँडी लुगा हाल त झालमुरी खानुभन्दा अगाडि।
कस्तो भएछ झालमुडी?
दामी दामी
ए
तोरी हालेको दामी भएछ साँच्चै। गाइस तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ तोरी हालेर।
हो, यसरी नयाँ नयाँ कुरा, इस्कुसको पकौडा हो, तोरी हालेको झ्यालमुडी पो खुवाउँछौँ है हामी त।
हो है, ल thank you है। अब
दरमदिनकोमा मात्रै छ नि यस्तो ट्यालेन्ट चाहिँ फेरि।
ल गरम दिनहरू यहाँ खाएको झालमुरी। यो झालमुरी सक्यो हाम्रो, सक्यो। आजको मेरो भ्लग पनि अलमोस्ट सक्न आँट्यो। मुस्कानले दामी बनायो झालमुरी। अनुका कस्तो लाग्यो? अगममा कस्तो लाग्यो? कस्तो लाग्यो अनुका?
के मैले दामी लाग्यो।
ऊ रिसाइरहेको छ बिचरा हामीसँग। नरिसाउ न, तिमी छौ र त हामी छ। तिमीले देखाउ त। उसले चाहिँ केही छोड्दैन। यहाँनिर गमलामा अस्ति खोर्सानी पनि पलाउने है बहिनी हो, त्यो खोर्सानी डल्ले खोर्सानी खुवायो गमलामा फलाएर भए पनि दामी थियो नि हौ। आज म कहाँ गएर आएको भन त? के लाग्यो? खुसी लाग्यो म चर्च गर्न? ल दामी भयो, राम्रो कुरा सिकेर आएको छु, राम्रो कुरा सिकेर आएको छु। अब औमालाई मैले सुनाएको छु भने कति खुसी हुन्छ होला झन्। ल त साथी अघि चाहिँ अब त्यो बहिनीहरूसँग उता चर्च गएर है, र आज औमा पनि खुसी भयो। र अन्त अब चाहिँ अब यहीँ खाना खानु आँटेको है। अन्त भोलिको प्लान चाहिँ हाम्रो के छ, मुस्कान कहाँ जाने हेर्नु तिमीहरू? हामी उता के अरे व्हाइट हल जानु आँटेको छ साथीभाइ। त्यो भ्लग चाहिँ नहेर्नु, हेर्नु नबिर्सिनु होला है। तपाईँहरू यस्तो इन्ट्रेस्टिङ हुनेवाला छ कि, किनभने चाहिँ मिल्ने मिल्ने साथीभाइहरू जाँदैछु। र साथीभाइ आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ मुख लिएर आउनेछु। Thank for watching, bye bye.